सुन्नुभयो त शौनकादि ऋषि प्रणाली बनिकन सुत नाम गरेको पौराणिक नैमिषारण्य नाम गरेको क्षेत्रमा श्रीमद् देवीभागवत महिमाबाट बारम्बार सम्बोधन गर्दै जानुभयो। अब बाँकी अंशको लागिमा तपाईँ के सुन्ने इच्छा गरी बक्सनुहुन्छ भनिकन सोधनी गर्नेवालाका उपरमा लौ त भगवान। जन्मेजय नाम गरेको राजालाई मनमा शङ्का बढ्दै गएको थियो। मेरो पिताजी जब महाराज परीक्षितलाई एउटा सामान्य तक्षक नाम गरेको नाग राजाले डसेर मार्यो, जीवनको अन्त्यमा सर्पको टोकाइबाट सर्पको डसाइबाट मृत्यु भएका कारणले मेरो पिताजी नरकमा जानुभयो कि भन्ने सन्देहले पितृ उद्धार गर्ने विषयले आज संसारभरका सबै सर्प जति मैले अग्निकुण्डमा हवन गरेर मार्छु भन्ने तयारी गरेर संसारभरका सर्पहरूलाई मार्दै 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 जाँदा तक्षक नाम गरेको नागराजालाई पनि अब यही मैले मार्नुपर्छ, तक्षक नाम गरेको नागलाई पनि अग्निकुण्डमा मैले हवन गरेर मार्नुपर्छ भनिकन तक्षक आए स्वाहा भन्न लागेको बेला इन्द्रको साथमा गएर तक्षकले शरणमा परे। इन्द्रसहित तक्षकलाई हवन गर्छु भन्न लागेको बेला आस्तिक नाम गरेका मुनिले ज्ञान दिनुभयो, राजा जन्मेजय वैमनस्यताको सूत्रपातलाई त्यागेर आजबाट तिमी ज्ञानको पछाडि लाग। यदि सर्पको डसाइबाट मेरो पिताजीको मृत्यु भयो र नरकमा जानुभयो भन्ने तिमीलाई शङ्का लागेको छ भने बाबु, पितृ उद्धारका निमित्तमा अरू सर्प मारेर तिम्रा पिताजी वैकुण्ठ जाँदैनन्। अरू संसारमा वैमनस्यताको सूत्रपात गरेर तिमी अगाडि बढ्न सक्दैनौ। केवल त्यसको उपाय भनेको के हो? श्रीमद् देवीभागवतको महिमा कथा तिमीले श्रवण गर, देवीभागवतको पुराण लगाओ। आफ्नो शरीरको कल्याणका निमित्तमा, आफ्नो परिवारको रक्षाका निमित्तमा कवच गरिएको जब मन्त्रद्वारा संसिद्धि भइएको देवीको महिमा श्रवण गर्दै गयो भने बाबु तिम्रो राज्य राम्रोसँग सफल हुन्छ, तिम्रो व्यवहार राम्रोसँग सफल हुन्छ, तिमीमा शक्ति उन्नयन भएर जान्छ, अनि गएर तिम्रो परिवारको कल्याण हुन्छ, तिम्रा पितृको पनि उद्धार हुन्छ। त्यसैले अब गंगाद्वार नाम गरेका क्षेत्रमा गएर वेदव्यास नाम गरेका महर्षिसँग श्रीमद् देवीभागवतको कथा श्रवण गर्दै जाओ, यसैमा कल्याणको गति प्राप्ति हुन्छ बाबु। यो ज्ञान महिमा तात्विक अर्थलाई बताउनु भयो। जन्मेजय राजाको मनमा चित्त शान्ति भयो। मैले संसारभरका सर्प मारेर के नै उपलब्धि हुन सक्ला र प्रभु? केवल भगवानको नाम सङ्कीर्तन गरेर उनै दुर्गा माता जगत जननीको कल्याणमय तत्त्वलाई मैले बुझेर यस लोक र परलोकको मैले संसिद्धि गर्न सक्छु भन्ने निर्णय गरेर आज जन्मेजय नाम गरेको राजा श्रीमद् देवीभागवतको महिमा श्रवण गर्न लाग्नुभयो। गंगाद्वार नाम गरेको पुण्य पावनमय भूमिमा सुत नाम गरेका पौराणिकले शौनकादिलाई नैमिषारण्यमा बताएकै चरित्र सारा बताउँदै जानुभयो। हिजो हामीले राजा परीक्षितको अन्त्यको विवरण बताइएको थियो। हामीलाई जब जन्मदा लेखेको कुरा पाँचवटा कुरा हामीले जन्मैबाट लिएर आएका हुन्छौँ रे के। स्वर्गवासी देवताहरूले भन्दै थिए, महाराज जब यता सुखदेव नाम गरेको स्वामीले राजा परीक्षितलाई बताउँदै हुनुहुन्थ्यो कथा, श्रीमद् भागवती प्रसङ्ग सुनाउँदै हुनुहुन्थ्यो, त्यो सुनाउँदै गइरहेका बेलामा स्वर्गवासी देवताहरूले भन्दै थिए, हे तक्षक नाम गरेको नागराजा, तिमी गएर राजा परीक्षितलाई नडस, यो 7 दिनभित्रमा तिमीले नटोक। किनभने सुखदेवजीले यति धारा प्रवाहमा श्रीमद् भागवतको ज्ञान सुनाउँदै हुनुहुन्थ्यो, यदि त्यो तक्षकले राजा परीक्षितलाई टोक्यो भने राजा परीक्षित मरिसकेपछि त श्रीमद् भागवतको कथा कसले सुनाउला हामीलाई? स्वर्गबाट देवताहरूले पनि पुकारा गरेका छन् कि हामी बसेको ठाउँलाई हेर्नुहोस् त, यहाँ मात्रै होइन नि, स्वर्गका देवताहरूले पनि पुकारा गरेका ठाउँमा छौँ हामी। हामीले जन्मैबाट पाँचवटा कुरा लिएर आएका हुन्छौँ। आयु, कर्म, जपित्यम च विद्या निधनमेव च। यो पाँचवटा कुरा हामीले जन्मैबाट लिएर आएका छौँ। त्यो जन्मैबाट लिएर आएका पाँचवटा कुरा हामीले सुधार गर्न सक्दैनौँ। प्यारा भक्त सज्जन, हामीले यो कुरा ध्यान गरौँ। जुन दिनमा हामी जन्म्यौँ त्यही दिनमा हामी मर्ने कुरालाई पनि हामी सँगसँगै लिएर आएका छौँ र त्यो मर्ने कुरा पनि हामीले सँगसँगै अगाडि बढाइरहेका छौँ। हाम्रो जन्मदेखि मृत्युसम्मका यी पाँचवटा कुरा हामीले साथसाथै लिएर आएका छौँ। कुन दिनमा मर्ने हो भन्ने कुरा अहिले यहाँ उपचार गरेर, सेवा गरेर, धन दौलत खर्च गरेर आयु बढाउन हामीले सक्दैनौँ। धन दौलत बढाउन, धन दौलतले आयु बढाउन हामी सक्दैनौँ है। हामीले आयु पनि जुन दिनसम्ममा हाम्रो रहने हो त्यो कुरा निश्चित छ। त्यही हो औषधि उपचार हरेक कर्म गरियो भने जुन दिनमा हामी मर्ने हो त्यो दिनसम्ममा शान्तिपूर्ण सुरक्षित तरिकाले रोग भय नभइकन हामी अगाडि बढ्न सकौँला। त्यति कुरा हो, त्योभन्दा अर्को कुरा हुन सक्दैन। अनि गएर अर्को आयु कर्म। जय बोलो गौरी शंकर भगवानको यसै बीचमा यस विन्ध्यवासिनी आध्यात्मिक सङ्घका यस संस्थाका संरक्षक आदरणीय रामचन्द्र गुरुको गरिमामय उपस्थिति भएको छ।
जय।
उहाँलाई सबैले एकपटक तालीद्वारा सम्मान व्यक्त गरिदिनु होला।
जय जय हो,
र अब जुन कुनै पाहुनाहरूलाई लिएर आउँदा पनि बाजा त्यो यो पाण्डालबाट यता नल्याउनु होला है। कथा चलेको बेलामा पाण्डालसम्म ल्याइ पुर्याउने बाजा, त्यसपछि उतै फर्काउने है त। जय बोलो गौरी शङ्कर भगवानको
जय।
त हामीले अर्को कुरा के जन्मैबाट के लिएर आएका छौँ भने आयु कर्म। हाम्रो कर्म कस्तो हो त? हामीले भन्छौँ नि, ओहो फलाना त यति भाग्यमानी, फलानाको सबै कुरा परिपूर्ण छ। त्यो कर्म हामीले जन्मबाट लिएर आएका छौँ, यहाँ आएर सुधारिने होइन। हेर्नुहोस्, हामीले कर्म जन्मैबाट लिएर आएका छौँ। कोही धनी भयो, कोही गरिब भयो, कोही बालक भयो, कोही राम्रो भयो, कोही नराम्रो भयो, त्यसका निमित्तमा पनि हामीले कसैको टिक्का टिप्पणी नगरौँ। किनकि भागवतजीको एउटा श्लोकमा के भनेको छ भने पर स्वभाव कर्माणि नहर्षेत न त निन्दयेत अरे के। अलिकति हामीले कुरा पनि बुझ्नु पर्यो नि कथा सुनेपछि। अर्काको स्वभावको धेरै बढाइ चढाइ पनि नगर्नु रे है, धेरै निन्दा पनि नगर्नु रे के, समालोचना गर्नु। फलानाको यो यो कुरा राम्रो हो, यो यो कुरा नराम्रो हो भन्नु। अर्काको नराम्रो कुराको पनि व्याख्या गर्दै नहिँड्नु। राम्रो कुरा छ भनेर धेरै जब चाहिने भन्दा धेरै तारिफ पनि नगर्नु रे है। पर स्वभाव कर्माणि नहर्षेत न त निन्दयेत। हामीले आफ्नो लागि भन्दा धेरै अरूको लागि समय खर्चिरहेका छौँ, त्यसैले त आफ्नो जीवनस्तर कमजोर बनिरहेको छ। समय बडो भाग्यमानी अथवा समय बडो के छ, मूल्यवान छ, त्यसैले पहिला आफ्नो लागि बाँच्नु पर्यो नि। त्यो मैले भने होइन, भगवान श्रीकृष्णले गीताजीमा अर्जुनजीलाई भन्नुभएको छ, हे अर्जुन, तिमीले यो सारा महाभारतको युद्धमा सबै देखेका छौ, कोही इष्टमित्र, कोही बन्धुवर्ग आदि, कोही गुरु, कोही चेला, कोही शिष्य, साराको कुरा तिमीले टेन्सन लिइरहेका छौ। त्यतापट्टि चिन्ता नदेऊ, पहिलो नम्बरमा तिमीले तिम्रो चिन्ता लिय। उद्धरे दात्मनात्मानम आत्मानम अवसादयत आत्मैव आत्मनो बन्धु आत्मैव रिपुरात्मनः। तिमी भित्रै शत्रु छ, तिमी भित्रै मित्र छ, तिमी भित्रै गरिबी छ, तिमी भित्रै धनको एउटा सम्राट रास छ। यो सारा कुरा तिमी भित्र छ। यति हुँदा हुँदै पनि तिमीले किन अरूको चिन्ता गरिरहेका छौ? यो मानव जीवनमा सर्वप्रथम त हामी यहाँ आएका छौँ आफ्नो उद्धार गर्नका लागि। अरूको उद्धार गर्देला, अरूले उद्धार गर्देला वा गरिदिउँला, त्यो कुरा आफ्नो आफ्नो ठाउँमा छ। छोराले गर्लान्, छोरीले गर्लेन्, उसले गर्देला, श्रीमान श्रीमती, दायाँ बायाँ, यो सबै कुरा के छ? संसारिक प्रपञ्च हो। यो संसारिक प्रपञ्चभन्दा अलिकति आध्यात्मिक प्रपञ्चमा गएपछि मात्रै आफूले आफूलाई चिन्न सकिने अवसर प्राप्ति हुन्छ। अहिले यो सम्पूर्ण हामीले भौतिक संसारमा जम्मा गरेको जति पनि हाम्रो कर्म छ, यो कर्म पनि हामीले लिएरै आएको। मातापिता फलानाको यस्तो भनेर गाली पनि कसैलाई नगर्नु, फलानाको यति राम्रो भनेर फेरि धेरै ठुलो कुरा पनि नगर्नु। किन? जसले जे लिएर आयो नि त्यो पाउँछ। आयु कर्म च विद्यम च, धन सम्पत्ति पनि त्यही हो र विद्या पनि त्यही हो। विद्या पनि कसैले एकपटक सर र हेऱ्यो भने कम्प्युटरमा चाहिँ दिमागमा जान्छ, कसैले रात दिन रगटेको रगटै छ, इक्जाममा जाँदा फेल हुन्छ, हैन? त्यही हो, जसले जसरी जति लिएर आयो नि त्यो कुरा हामीले प्राप्ति गर्छौँ। यो पाँच चिजलाई हामीले यहाँ कुनै किसिमको परिमार्जित गर्न सक्दैनौँ। यो कर्मबाट हामीले लिएर आएका कारणले गर्दा आज भोलि पर्सि गर्दा गर्दैमा दिन बितेर जान्छ। भगवान नारायणसँग हामीले समयोग बनाउन नसक्दासम्म वैकुण्ठको गति प्राप्ति हुँदैन रे। जनमेजय नाम गरेका राजाका उपरमा वेदव्यास महर्षि बताउँदै जानुभएको छ, बाबु जब शत्रुताको सूत्रपातबाट अगाडि बढ्न सकिँदैन, तिम्रा पितृको उद्धार गर्न चाहन्छौ, आफ्नो शक्ति सामर्थ्यताले परिपूर्ण भएर आफ्नो घर गृहस्थी चलाउन चाहन्छौ भने जनमेजय राजा तिमीले श्रीमद् देवीभागवतको महिमा श्रवण गर। सर्पयज्ञलाई त्याग भनिकन आस्तिक नाम गरेका मुनिले बताएको कुरालाई स्वीकार गर्नुभयो। राजा वेदव्यास नाम गरेका महर्षिसँग उनै गङ्गाद्वार नाम गरेको तीर्थमय पुण्य पावन भूमिमा देवीभागवतको महिमा जनमेजय नाम गरेको राजाले श्रवण गर्दै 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 जानुभएको छ। हामीले जन्मैबाट लिएर आएका पाँचवटा कुराको चर्चा गर्दै थियौँ। आयु कर्म च विद्यम च विद्या निधनमेव च, यो पाँचवटा कुरा हामीले जन्मैबाट सिद्ध गरेर आएका छौँ। त्यसलाई अहिले हामीले तलमाथि गराउन सक्दैनौँ। त्यसैले कसैको जब प्रगतिमा पनि धेरै तारिफ नगर्नु, कसैको दुर्गतिमा पनि त्यति धेरै आलोचना नगर्नु, किनकि यो हामीले लिएरै आएको कुरा हो। राम्रो बनौ बनौ त सबैलाई छ नि त, हैन? धनी बनौ बनौ पनि सबैलाई छ। म सबैको लोकप्रिय बनौँ त्यो पनि दुनियाँमा सबैलाई होला। हरेक आफ्ना इच्छा महत्वाकांक्षाहरू धेरै हुन सक्छन्, तर परमात्माले जे जति हामीलाई दिएको छ त्यो कुरामा हामी प्रसन्न हुन सक्नुपर्छ। अर्काको देखेर होइन, भगवानले आफूलाई दिएकोमा प्रसन्न हुनुपर्छ।
जे कुरा हामीमा प्राप्ति छ नि त्यही पर्याप्त छ भन्ने भाव हामीमा आउनुपर्छ। जे प्राप्ति छ त्यसैमा पर्याप्त सोच्नु के। जस्तो अवस्थामा भगवानले हामीलाई राख्नुभयो त्यही अवस्थामा हामी प्रसन्न हुन सक्यौँ भने मात्रै भगवानसँग परमात्मासँग हाम्रो समयोग प्राप्ति हुन्छ, समयोग हुन्छ। जबसम्म हामीमा समयोग बन्दैन परमात्मासँग त्यो दिनसम्ममा हामीले प्रवचन सुने पनि, कथा पुण्य गरे आदि इत्यादिका कर्महरू गर्दै गए पनि, हामी मठ मन्दिरमा गए पनि, दान पुण्यका कर्म गर्दै गर्दै गए पनि हाम्रो व्यवहारिकताले भगवानसँगको समयोग जोड्न नसक्दासम्म हामी पूर्ण हुन सक्दैनौँ। हामी अपूर्णमा रहिरहन्छौँ। पूर्णता प्राप्ति गर्नका लागि प्रयत्नशील रहनुपर्छ मानव, किनकि हामी अपूर्ण मानव हौँ। पूर्णताको प्राप्ति गर्ने मार्गमा हामी अगाडि उन्मुख भएर जानुपर्छ। यो समयोगको कुरा हो। अब यसलाई सरल भावमा हजुरहरूले बुझ्ने हो भने एउटा वृन्दावनमा एउटा साधु बा हुनुहुन्थ्यो, मानिलिनुहोस् कि फकीर बा, बडो भोला भाला हुनुहुन्थ्यो। भगवानसँग समयोग कसरी गराउने है? हजुर, हामीले भगवानलाई यो शरीर, हामीले गरेका हरेक क्रियाकलापहरू, दैनन्दिनी क्रियाकलाप परमात्मामा हामीले समर्पित गर्न सक्यौँ भने मात्रै परमात्माले पनि हामीतर्फ त्यो किसिमको एउटा समर्पणको भाव राख्दछ क्या। हामीले के गरेका छौँ भने सबै कार्य जति आफूमा निहित गराउन खोजेका छौँ, सबै कार्यलाई आफूमा निहित गराउन खोजेका छौँ, अनि जस अबजस पनि हामीले लिन प्रयत्न गरिरहेका छौँ। भगवानलाई केवल सामान्य माध्यम मात्रै सोचिरहेका छौँ। जुन कुराको जिम्मेदारी दिइँदैन त्यो जिम्मेदारी नपाउँदासम्म त सामान्य व्यक्तिले त काम गर्दैन, गर्छ त? जय बोलो सियावर रामचन्द्र भगवानको। एउटा सामान्य बच्चालाई त जिम्मेदारी दिएन भने बाबु यो गर, यति होमवर्क गर भनेर विद्यालयबाट गुरुआमाले गुरुबाले नभन्दासम्म त्यो बाबुले घरमा लेख्ने पढ्ने काम त गर्दैन। यत्रो विश्व ब्रह्माण्डको नायिकालाई हामीले जिम्मेदारी नदिकन सारा माध्यम सामान्य माध्यम मात्रै बनाउन खोजेका छौँ। त्यसरी समयोग हुन सक्दैन। वृन्दावनको एउटा साधुको एउटा दृष्टान्त म दिन्छु हजुरहरूलाई। एउटा अत्यन्त एउटा भोले बाबा, फकीर बाबा हुनुहुन्थ्यो। प्रत्येक दिनमा उहाँलाई भोलिको सञ्चयसँग सरोकार थिएन। हामीलाई दुःख दिएको छ एउटा सञ्चय के सङ्ग्रह, सङ्ग्रहले हामीलाई दुःख दिएको छ नि, छ कि छैन भन्नुहोस् त? आत्मसात गरेर भोलिलाई चाहिएला, बिरामी हुँदा चाहिएला, बुढेसकालको सहाराका निमित्तमा सम्पत्ति चाहिएला, छोरालाई चाहिएला, छोरीलाई चाहिएला, होइन, फलानालाई जम्मा गरिदिनु पर्ला भनेर त्यो सङ्ग्रहले हो नि हामीलाई दुःख दिइरहेको। सङ्ग्रह त्यति धेरै गर्न नपर्ने भए हामीलाई दुःख, पीडा, चिन्ता, वेदना पनि कम हुन्थ्यो। सङ्ग्रहले दुःख दिइरहेको छ। फकीर बाबाले केही कुराको सङ्ग्रह गर्नुहुन्थेन, केवल भगवान परमात्मामा आस्था जगाउनुहुन्थ्यो। बिहान जा यसो भिक्षाटनमा दायाँ बायाँ हिँड्नुहुन्थ्यो, जे जति केही वस्तु मिल्यो त्यो कुरा लिएर आउनुहुन्थ्यो, बनाउनुहुन्थ्यो, प्रभुलाई भोग लगाउनुहुन्थ्यो, तुलसी पत्र अर्पण गर्नुहुन्थ्यो, श्रीकृष्ण अर्पण मस्तु भगवान जे छ मैले त्यही त प्रभुलाई अर्पण गरेँ, त्यही कुरा म लिन्छु। उहाँले लिनुहुन्थ्यो, माला जप्नुहुन्थ्यो, आनन्द भज गोविन्द भज गोविन्द भज गोविन्द मोडमती, बडो आनन्दसँग त्यहीँ बसिरहनुहुन्थ्यो, प्रभुको नाम जप्दै जप्दै जानुहुन्थ्यो। अनि त्यसको नजिकैमा एकजना विभिन्न आफ्नो चाहिँ संसर्ग दूषित गरेकी एकजना महिला बस्नुहुन्थ्यो। यानि कि आफूले आय आर्जनका निमित्तमा जीवनको काम वासनालाई, आफ्नो संवेगलाई, आफ्नो उत्तेजनालाई समाजमा उनले जब कुनै किसिमबाट मूल्यमा बेच्दथिन् र ती फकीर बाबाको नजिकै नजिकै उनको पनि कुटी थियो, उनको पनि घर थियो। फकीर बाबाको घर साधु सन्तहरू आउँथे, ज्ञानीजनहरू आउँथे, सत्सङ्ग गर्थे। सत्सङ्ग गरेर फकीर बाबाका निमित्तमा केही दान पुण्यहरू अर्पण गर्थे, मन्दिरका निमित्तमा केही दान दिन्थे, अनि गएर साधु सन्तहरू सत्सङ्ग सुन्थे जान्थे। तर त्यही नजिकै बसेकी ती एकजना चरित्रले हीन भएकी महिलाको घरमा त्यस्तै व्यक्तिहरू आउँथे। हेर्नुहोस्, त्यस्तै व्यक्तिहरू आउँथे। किनकि जसको सङ्गतमा पर्छौँ नि त्यस्तै हामी बन्छौँ। सङ्गतले नै हाम्रो फल प्रदान गर्दछ। फकीर बाबाकोमा त्यस्तै सत्सङ्गी जान्थे, अनि गएर ती आफ्नो चरित्रले हीन भएकी नारी थिइन्, फेरि त्यस्तै व्यक्तिहरू जान्थे। एक दिन उनको घरमा आउनेवाला जो व्यक्तिहरूले भनेछन्, हेर नानी, हे सुन्दरी, तिम्रो घरमा आउन जान त हामीलाई असाध्य मन हुन्छ, तिमीलाई पैसा पनि दिन्छौँ, तिमीलाई अरू शारीरिक रूपबाट, मानसिक रूपबाट, हरेक रूपबाट तिमीलाई सन्तुष्टि पनि दिलाउँछौँ, पैसा प्रशस्त पनि दिन्छौँ, तर एउटा कुरा हामीलाई राम्रो भएन। के राम्रो भएन भन्दा यहाँबाट आउँदा पनि जाँदा पनि यही फकीर बाबाकामा मान्छे आउँछन्, यही सत्सङ्ग हुन्छ, सबैले देख्ने, यो कुरा राम्रो भएन। के गरौँ त उनले सोचिछन्।
के गरौँ त उनले सोचिछन्, मैले अब कसरी यो सहारा, हजुरहरू नै हो मेरो सहारा, मैले यहाँबाट के गर्न सक्छु रे? फकीर बाबालाई एक दिन दुई दिन भने, 3 दिन भने, 4 दिन भने, महिना दिन भने यिनले टेर्दैनन्। यिनका घरमा त साधु सन्त महन्त राम्रा राम्रा व्यक्तिहरू आउँछन् जान्छन्, अनि गएर यहाँ चरित्रहीन नारी सुन्दरी बसेकी छन्, यहाँ आउने जाने व्यक्तिलाई देखिरहन्छन्। त्यसैले राम्रो भएन फकीर बाबा, तिमीले यहाँ नबस, यो कुटियामा नबस, यो तिम्रो बस्ती अन्तै सार। उनले धेरै पटक भनिन्, च्यालेन्ज गरिन्, तर फकीर बाबाले किन मान्नुहुन्थ्यो? भगवानको वृन्दावन छोडेर, यो धाम छोडेर म कहाँ जाउँ, मेरो कुटिया यही हो। बाबाले जब भन्दै हुनुहुन्थ्यो, एक दिन उनी नै गएर भनिन्, तर फकीर बाबाले मान्नु भएन। त्यही कुरा लिएर उनले आफ्ना चाहिँ सम्पूर्ण आफ्ना जो चाहिँ साथी थिए, सङ्गत जस्तो थियो, त्यस्तै साथीहरूसँग भनिछन्। एकजना बडो मूर्ख स्वभावको थियो, अरे हामीले माया गर्ने सुन्दरीले भनेको नमान्ने फकीर बाबा, त्यो पनि जोगी माग्ने, त्यस्तो व्यक्तिले हामीले भने नमान्ने भनेर गएर आगो लगाइदिएछ। फकीर बाबाको जब त्यो घरमा कुटियामा आगो दन्काइदियो, फकीर बाबा भित्रबाट बाहिर आएर गलल्ल हाँसेर बस्नुभयो। आज प्रभुलाई जाडो भएछ, आज मेरो ईश्वरलाई जाडो भएछ, त्यसैले प्रभुले यति राम्रोसँग आगाको ज्वाला जलाएर आगो ताप्नु भएको छ। हे मेरो प्रभु, हे बाँके बिहारी, हजुरलाई यस्तो जाडो भएको खबर 2-4 दिन पहिले मलाई दिनु पर्दैन थियो, मै लगाइदिन्थेँ नि त आगो, किन दुःख दिनुभएको होला भनेर बाहिर बसेर हाँसिरहेका, बडो आनन्द लिइरहेका, आफ्नो घर जलिरहेको छ, उनी हाँसिरहेका छन्। अनि त्यसै बेलामा ती जब चाहिँ चरित्रहीन भएकी सुन्दरी र उनका साथसाथमा बसेका व्यक्तिहरू पनि बडो खुसीसँग हेर्दै थिए, अब त यी फकीर बाबाको यो साधुको कुटी जल्यो, अब यिनी यहाँ बस्दैनन्, एक सत्य हाम्रो राज्य हुन्छ, यिनी जहाँ जान्छन् जान्छन् भनेर खुसी हुँदै बसेका थिए। त्यसै बेलामा परमात्मा यति दयालु छ, परमात्माले यति तरिकाले उसले आफ्नो हिसाब किताब ब्यालेन्समा राख्छ। प्रभुले हुरीको जब चाहिँ उत्पत्ति गरिदिनु भएछ, हावा चल्यो, हुरुरुरु हावा चलेपछि त्यो चाहिँ फकीर बाबाको घरमा लागेको अग्निको ज्वाला उडेर गयो र तिनै चरित्रहीन भएकी नारीको घरमा आगो लागि हुन लाग्यो। जब घरमा आगो लागि हुन लाग्यो, उनी निमाउन सक्ने अवस्थामा थिएनन्। चिच्याउँदै आइन् फकीर बाबालाई, भनिन्, अरे फकीर बाबा, तिम्रो घरमा लगाएको आगो मेरो घरमा कसरी गयो? तिमी बडा हाँसिरहेका छौ, मेरो घर जलिरहेको छ। त्यसै बेला ती फकीर बाबाले भन्नुभयो, हे नानी, मेरो घरमा आगो कसले लगाएको तिमीलाई थाहा छ भनेर सोधेको थाहा छ। कसले लगाएको? मेरो घरमा आगो तपाईँको घरमा आगो लगाइदिएको मेरो यारले, यानि कि मेरो प्रेमीले। मेरो प्रेमीले सह्य नभएर तपाईँको घरमा आगो लगाइदिएको। अनि नानी, तिम्रो घरमा आगो लगाइदिने को थाहा छ भनेको छैन। तिम्रो घरमा आगो लगाइदिने पनि मेरो यार हो। हेर, मेरो घरमा तिम्रो यारले आगो लगाइदियो, किनकि तिम्रो समयोग उनैसँग थियो, मेरो समयोग परमात्मासँग थियो। आज परमात्माले तिम्रो घरमा आगो लगाइदियो। बडा अन्यलमा परिन् उनी। भगवान, आजै उनको आँखा खुल्यो कि अर्कालाई मैले नाश गर्छु भन्दै गर्दा, अर्कालाई दुःख दिन्छु, पीडा दिन्छु भन्दै गर्दा भगवान परमात्माले आफ्नो भक्तको रक्षा त सँगै छ र अर्काको जसले कुभलो ठान्छ नि त्यसको पनि आफ्नो नासिएर जान्छ। त्यसैले कसैको कुभलो नसोच्नु, ज्ञानात्मक मार्गबाट अगाडि बढ्नु, सत्सङ्गको महिमाबाट अगाडि बढ्नु, भगवान परमात्मामा चिन्तन गर्नु, आफूले जब चाहिँ गर्भबाट लिएर आएका कुराहरूलाई शिरोधार्य गरेर राख्नु, त्यसमा कुनै किसिमबाट आफू चाहिँ विचलित नहुनु, आफ्नो वैदिक सनातन सत्य संस्कृतिलाई आफूले आत्मसात गर्दै गर्दै अगाडि बढ्नु, कसैको आलोचनामा नरहनु। राजा आज जन्मेजयलाई बारम्बार सँग बताउँदै जानुभयो वेदव्यास नाम गरेका महर्षिले, बाबु यो सर्पयज्ञको कामलाई छोडेर तिमी केवल दुर्गा माता जगत जननीको उपासनाले युक्त भइएको श्रीमद् देवीभागवतको कथा श्रवण गर्दै जाओ। नवाह यज्ञको अनुष्ठान तिमीले साधना गर, यसैबाट तिम्रा पितृहरूको उद्धार हुन्छ बाबु भनिकन उनै श्याम सुन्दर भगवानको पाउमा बारम्बार बिन्ती निवेदन गर्नुभयो रे। श्याम सुन्दर भगवान पर्छौँ शरण,
हे श्याम सुन्दर भगवान पर्छौँ शरण,
जीवन लीला बितिसक्यो रक्षा गर्न।
श्याम सुन्दर भगवान पर्छौँ शरण, जीवन लीला बितिसक्यो रक्षा गर्न। श्याम सुन्दर भगवान पर्छौँ शरण, जीवन लीला बितिसक्यो रक्षा गर्न। हरि बोल श्री राधे।
शरण, जीवन लीला बितिसक्यो रक्षा गर्न। श्याम सुन्दर भगवान पछौ शरण, जीवन लीला बितिसक्यो रक्षा गर्न। श्याम सुन्दर भगवान पछौ शरण, जीवन लीला बितिसक्यो रक्षा गर्न। हरि बोल राधे जय हो। आहा। हरे श्याम सुन्दर भगवान पछौ शरण, जीवन लीला बितिसक्यो रक्षा गर्न। श्याम सुन्दर भगवान पछौ शरण, जीवन लीला बितिसक्यो रक्षा गर्न। हरे जीवन लीला बितिसक्यो रक्षा गर्न। हरे जीवन लीला बितिसक्यो रक्षा गर्न। श्याम सुन्दर भगवान को जय जय हो।
त्यसैगरी नवग्रह शान्ति अनुष्ठानकै लागि 1115 रुपियाँ प्रदान गर्नुभएको छ। डिबी बस्नेत, जानुका अधिकारी बस्नेतको सपरिवार चनपा 7बाट हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी यज्ञकर्ताको रूपमा हुनुहुन्छ 7775 प्रदान गर्नुभएको छ। तारकेश्वर काठमाडौँबाट पुरानो गोहेश्वरी खैजडी भजन समूह, पुरानो गोहेश्वरी खैजडी भजन समूहबाट 7700 प्रदान गर्नुभएको छ। उहाँलाई पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी नवग्रह शान्ति अनुष्ठानको लागि 1111 प्रदान गर्नुभएको छ। दीपक प्रकाश बास्कोटा ललितपुरबाट उहाँलाई पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी नवग्रह शान्ति अनुष्ठानकै लागि 1111 प्रदान गर्नुभएको छ चन्द्रगिरी 14बाट माधव घिमिरेजी सपरिवारप्रति सम्मान व्यक्त गर्न चाहन्छौँ। सतचण्डी कर्ताको रूपमा चन्द्रगिरी 15बाट हुनुहुन्छ, 5725 रुपियाँ प्रदान गर्नुभएको छ। दिल्लीराम भट्टराई, शान्ति कोइराला भट्टराई उहाँहरूको परिवारप्रति पनि सम्मान भाव व्यक्त गर्न चाहन्छु। गीता नेपाल नयाँ नैका पितृ उद्धारको लागि 1110 प्रदान गर्नुभएको छ, उहाँलाई पनि हार्दिक सम्मान गर्न चाहन्छु। बेली थापाद्वारा 1111 नवग्रह शान्तिकै लागि बेली थापाबाट उहाँलाई पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी श्री यन्त्र स्थापनाको लागि 5500।
वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्ण वासुदेवाय हरे परमात्मा प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
सुन्नुभयो त शौनकादि ऋषि प्रणाली भनिकन सुत नाम गरेको पौराणिक नैमिषारण्य नाम गरेको क्षेत्रमा श्रीमद् देवी भागवतबाट सम्बोधन गर्दै जानुभयो। हामी तृतीय स्कन्धको कथामा यहाँहरूलाई सम्बोधन गर्दैछौँ। हिजो मर्यादा पुरुषोत्तम श्री रामचन्द्र नाम गरेका भगवानको वनवासको प्रसङ्ग यहाँहरूले झाँकीबाट दृश्यगत अवलोकन गर्नुभयो। त भगवान मर्यादा पुरुषोत्तम श्री रामचन्द्रको संक्षिप्त जीवनीको बारेमा आजको कथा प्रसङ्ग यहाँ देवी भागवतमा उल्लेख गरिएको छ। त भगवान त्रेतायुगको रामचन्द्र, अघि दशरथ नाम गरेको राजा, दशरथ नाम गरेको राजाबाट जन्मिएका जब तीनटी रानीबाट जन्मिएका चार भाइ छोरा राम, लक्ष्मण, भरत र शत्रुघ्न। एक दिन दशरथ नाम गरेको राजाले सारा प्रजाहरूको कुरालाई बुझ्नुभयो। एउटा देशको राजा भएपछि, नेतृत्व गर्नेवाला व्यक्ति भएपछि प्रजाको भाव बुझ्नुपर्छ। दशरथ नाम गरेको राजाले के विचार गर्नुभयो भने अयोध्याको राजधानी सहरमा अब राम राज्य होस् भन्ने प्रजाले चाहन्छन्। राम राज्य होस् भन्नका निमित्तमा सारा प्रजाहरूको मनमनमा त्यही कुरा छ, विचार विचारमा भावनामा त्यही कुरा आयो। त्यसैले अब मैले राज्यलाई त्याग गरेर यो राज संस्थामा मैले राम राज्य प्रदान गर्नका निमित्तमा मेरो जेठो छोरा मर्यादा पुरुषोत्तम श्री रामचन्द्र नाम गरेका प्रभुलाई राजगद्दी सुम्पा गर्नुपर्छ भन्ने निर्णय गर्नुभयो। नेतृत्वमा रहेको व्यक्तिले जहिले पनि राम्रो कर्म गर्नु रे। यद्यताचरति श्रेष्ठो तत्तदेवे तरोजना सयत प्रमाणम कुरुते लोकस तदनुवर्तते। भगवान श्रीकृष्ण अर्जुनजीलाई गीतामा बताउनुहुन्छ। हेर्नुहोस् त, यहाँनिर ध्यान दिनु होला। समाजमा घरको मालिकले, घरमा घरको मालिकले गलत काम गर्नुभयो भने, माता पिताले गलत काम गर्नुभयो भने बच्चा बच्चीले त्यही कुरा सिक्ने हो, त्यसलाई प्रमाण मान्ने हो। किनकि मेरो बाबाले यसो भन्नुभएको हो, मेरो आमाले यसो भन्नुभएको हो। विद्यालयमा शिक्षकले गलत गर्यो भने घरमा आएर यदि गुरुआमाले कहिलेकाहीँ यस्तो घटना भएको छ कि भएको छैन, विद्यालयमा मिस म्याडमहरूले जे कुरा सिकायो त्यही कुरा बच्चाले मान्छ, आमा बाबुले भने मान्दै मान्दैन।
त्यही हो, बिग्रेकै भए पनि त्यही हो भन्छ के उसले। किन? उसलाई त्यो छाप परेको हुन्छ, आफूभन्दा ठुलाले जे भन्यो त्यो प्रमाण हुन्छ। त्यसै गरी समाजमा, राष्ट्रमा पनि जो माथिल्लो उच्च नियत, उच्च नेतृत्व तहमा पुगेका व्यक्तिले कहिले पनि गल्ती नगर्नु रे। यदि गल्ती गर्यो, अनैतिक कर्म गर्यो भने सारा सामान्य व्यक्तिहरूले त्यसलाई प्रमाण मानेर काम अगाडि बढाउँदछन्। त्यसैले सबैले सकेसम्म गल्ती कसैले नगर्नु, अनैतिक कर्ममा लाग्दै नलाग्नु, असत वृत्तिमा लाग्दै नलाग्नु। आफ्नो जब राष्ट्र र राष्ट्रियता, आफ्नो धर्म संस्कृति वेशभूषाको बारेमा कुरा बुझ्नु, त्यसैबाट अगाडि बढ्नु पर्दछ। ठुलाले गरेको कुरालाई सानाले प्रमाण मान्दछन् राजा। त्यसकारण अब मैले यो कुरा बुझ्नु पर्दछ। दशरथ नाम गरेको राजाले विचार गर्नुभयो, सारा प्रजाहरूले राम राज्यको कल्पना गरिरहेका छन्, जहाँ मर्यादा पुरुषोत्तम श्रीराम जस्तो भगवान नै राजा भएर बस्नुभयो भने त्यहाँका जनतालाई के को असुविधा होला? हेर्नुहोस् त, नेतृत्वमा रहेको व्यक्ति बडो धार्मिक बन्नुपर्छ। यो कुराको निर्णय गरेर आज सम्पूर्ण तिथिमिति तयारी गर्नुभयो। अनि गएर अयोध्याको राजधानी शर्मा सारा प्रजाहरूलाई पनि तयारी गराइयो, बोलाइयो। कस्तो महामहोत्सव तयारी गरियो भने आजबाट रामचन्द्र नाम गरेका परमात्मा जब गद्दीमा जाने, दशरथ नाम गरेको राजाले राज्यको बागडोरो जति रामचन्द्र नाम गरेका प्रभुलाई सुम्पा गर्ने। सबै जनताहरू प्रसन्न भएका छन्, ढोल नगराहरू बज्न लागे, लालाबालाहरू सबै प्रसन्न भएका छन्। प्रजाले आजबाट राम राज्य हुन्छ, राम राज्यमा कोही भोको हुनु पर्दैन, कोही दरिद्र हुनु पर्दैन, कोही दुखी हुनु पर्दैन, कसैलाई कुनै पीडा हुँदैन। राम राज्यमा भगवानकै राज्य भएको ठाउँमा स्वर्ग समान हुन्छ, कुनै कुराको अपूर्णता हुँदैन। पूर्ण राज्य प्राप्ति हुने भयो भनिकन सारा प्रजाहरू प्रसन्न भइरहेका बेला राज्यको बागडोर सुम्पा गर्नलाई तिथि मिति बेला काल मुहुर्त तयारी गरेको बेला आज कैकेयी नाम गरेकी जब राजा दशरथकी पत्नी माइली रानीलाई मन्थराले गएर बहकाइदिएछन्। हे मालिकनी, हे महारानी भनेको हजुर हेर्नुहोस् त, हजुरको जुन एउटा स्वभाव छ यो त बडा दुर्गुणले युक्त छ भन्न लागेन। किन भनेर सोधेको, आज जब कौशल्याबाट जन्मेको छोरा रामचन्द्र गएर राजगद्दीमा बस्ने, तपाईबाट जन्मिएको भरत नाम गरेको बाबु कहिले राजा हुन नपाउने, यो कुरा हजुरले आज स्वीकार गर्नुभयो सहज रूपबाट भने जीवनभर हजुरलाई पछुताउनु पर्ला। आफ्नो छोरा जब राजगद्दीमा बस्न राजा हुन कहिले पाउँदैन, यो बेलामा हजुरले कुनै न कुनै उपाय रच्नुपर्छ। अघि राजा दशरथले युद्ध गर्न जाँदाखेरिमा हजुरले ठुलो गुण लाउनु भएको थियो, त्यही गुण बराबरको आज वरदान माग्ने बेला भयो। आज 14 वर्षका लागि रामचन्द्र नाम गरेका प्रभुलाई वनवास र मेरो छोरा भरतलाई राजगद्दी भन्नुहोस्। यदि कुरा हजुरले मान्नुभयो भने तपाईँको छोरा राजा भएर बस्दा यो सारा अयोध्याको राजधानी सहरको सम्पूर्ण नेतृत्व हजुरको छोरामा आउँछ। अब तपाईँ जब आफ्नो छोरालाई राजा बनाउने कि नबनाउने, यति सहज कुरा हजुरले मान्ने कि नमान्ने भनिकन मन्थराले जब आफ्नी सेविकाले धाइमाले विभिन्न किसिमबाट बहकाइदिई, एकछिन त कैकेयीले बुझ्दै थिइन् होइन, रामचन्द्र भगवान जस्तो राजा हुँदा के बिग्रन्छ र? केही पनि बिग्रदैन। त्यसैले मैले बोल्दिनँ भन्दै थिइन्, तर बहकाउँदै बहकाउँदै गइसके पछाडिबाट बुद्धि विकृति हुँदै गयो। अनि बुद्धिमा विकार पलाएका कारणले गर्दाखेरिमा सबै तयारी भए। अब राज्यको अभिषेक दिने तयारी, ब्राह्मण देवहरूले स्वस्ति वाचनहरू वाचन गर्न लाग्नुभयो, वैदिक आराधनाहरू हुन लागे। अनि गएर हात्तीका विभिन्न किसिमबाट घोडाहरूका रथहरू पाल्कीहरू तयारी गराइयो। रामचन्द्र नाम गरेका भगवानले पञ्चकन्यालाई अगाडि लगाएर विभिन्न भगवानका जय जयकार गर्दै अगाडि जाने बेला भइरहेका बेलामा आज कैकेयी नाम गरेको माइली रानी आउँदैनन्। उनको सन्देश राजा बुझ्न जानुभयो। लौ न महारानी के भो भन्दा, प्रभु हजुरले कुनै बेलामा दिन्छु भनेको अप्ठ्यारो परेको बेलामा वरदान मागे, त्यही बेलामा दिन्छु भने हुनाले आज मलाई वरदान चाहियो। 14 वर्ष रामचन्द्र वनवास, यतापट्टिमा जब मेरो छोरो राजगद्दीमा भरत। दशरथ नाम गरेको राजालाई बडो पीडा भयो, वेदना भयो। मैले बोलेको कुरा अब एकपटक बोलेको कुरालाई मैले त्यो चाहिँ परिवर्तन गर्न हुँदैन। सकृत जलपति राजा नाम सकृत जलपति पण्डिता भनेको छ। जे कुरा सत्य हो त्यही कुरा मात्रै बोल्नुपर्छ रे पण्डितले पनि। एकछिन ताली खाइन्छ, एकछिन माला लगाइदिन्छन्, एकछिन भक्तहरू खुसी हुन्छन् भनेर बहकाउने कुरा शास्त्रभन्दा बाहिर गएर हामी बोल्न हुँदैन। राजाले नेतृत्व गर्नेवाला व्यक्ति पनि जे कुरा म पुर्याउन सक्छु, जे कुरा गर्ने हो त्यही कुरा सम्भावना भएको कुरा मात्रै बोल्नु रे। आज एक थोक बोल्यो, भोलि अर्को थोक बोल्यो, पर्सि अर्को थोक बोल्यो, त्यो नेतृत्वमा परिवर्तन ल्याउनका लागि वा आफ्नो सुख सुविधाका लागि या लोभले या क्रोधले या रिसले या डाहले या पद प्रतिष्ठाको लोभले आफ्नो कुरालाई परिवर्तन गर्न हुँदैन। महाराज दशरथले विचार गर्नुभयो, मैले यो बोलेको कुरा परिवर्तन गरेँ भने मेरो त्यसै पनि धर्म जान्छ, अस्तित्व हराउँछ। अब नबोलौँ भने भगवान रामचन्द्र नाम गरेको प्रभु राजगद्दीमा बस्ने कुराबाट अब वनवास मैले कसरी पठाउँ? दशरथ नाम गरेको राजालाई बडो पीडा भयो, धर्म सङ्कट पर्यो। त्यसै बेलामा बडो चिन्तन मुद्रामा धुरो धुरो रुन लागिरहेका बेला मर्यादा पुरुषोत्तम श्री रामचन्द्र नाम गरेका प्रभुले कुरा बुझ्नुभयो। पिताजीलाई प्रणाम गर्नुभयो, मातालाई प्रणाम गर्नुभयो। पिताजी, म अब 14 वर्षका लागि जङ्गलमा जान्छु, मेरो सीता तिमी पनि साथैमा जान्छौ भनिकन सोधनी गर्दा मेरो हजुर आज तपाईँको अर्धाङ्गिनी भएर बसेको म जङ्गलमा यहाँका सेवा सुविधाहरू राज्यका सारा कुरा त्यागेर म प्रभुको साथमा जान्छु। आज जङ्गलमा जाने तयारी गर्नुभयो। यतापट्टि त जब लक्ष्मण नाम गरेको बाबु गएर आफ्नो माता सुमित्रासँग सोध्नुभयो, मेरो आमा आज रामचन्द्र नाम गरेको प्रभु जङ्गलमा जाँदै हुनुहुन्छ, सीता माता पनि जाँदै हुनुहुन्छ, म के गरौँ भनेर लक्ष्मणजीले सोध्नुभयो। त्यसै बेला सुमित्राजीले बडो ज्ञानको कुरा बताउनुभयो, बाबु तिमी रामचन्द्र जङ्गलमा गए पनि 14 वर्षसम्म यहाँको भरत राजा भए पनि तिमी मन्त्री बन्न पाउँछौ भन्ने त विचार त आउँथ्यो होला नि आमाहरूको। तर सुमित्राले भन्नुभयो, होइन बाबु, रामचन्द्र नाम गरेको भगवान नै नभएको राज्यमा भगवानै जङ्गलमा जानुभयो भने यो राम राज्य नभएको जब राज्यमा बाबु लक्ष्मण तिम्रो के काम हुन्छ? जहाँ भगवान हुनुहुन्छ त्यहीँ जानुपर्छ बाबु, भगवान नभएको राज्यमा बस्न हुँदैन। आज चाहिँ सुमित्रा नाम गरेकी मैयाले उनलाई लक्ष्मणलाई श्राप परेको त होइन नि, श्राप परेको रामलाई हो लक्ष्मणलाई होइन, तर पनि रामको सेवकको रूपमा भ्राताको रूपमा आज पठाइदिनु भयो र विश्व प्रसिद्ध माताको सूचीमा आफ्नो नाम अङ्कित गराउन सक्नुभयो। त्यस्तो माता हुनुपर्छ। केवल मै खाउँ मै लाउँ सुख शैल मोजमा गरौँ, मै बाँचुँ मै नाचुँ अरू सब मरुन् दुर्बलहरू, यो होइन। केवल मैले मात्रै सुख सुविधा लिउँ भन्ने कुरा भावलाई त्यागेर भगवानमय तत्त्व भावलाई अगाडि बढाएर जानुपर्छ भन्ने निर्णय गर्नुभयो। लक्ष्मण रामचन्द्र नाम गरेको प्रभु र सीता आज जङ्गलमा जाने तयारी गर्नुभयो। सारा अयोध्यावासीहरू सबै तयारी भइरहेका बेलामा राज्यवासीहरू जनताहरू धुरु धुरु रुन लागे। रामचन्द्र त 14 वर्ष वनवास जाने रे। साराले भगवान परमात्मालाई आज आँखाबाट आँसु वर्षाउँदै जङ्गलमा हिँडेको देख्दा प्रजाहरू बडो स्तब्ध भएर रुँदै रुँदै भन्न लागे रे, हेर्नुहोस् त हजुरले, यो एउटा सुनको मृगको पाठो हो, यति राम्रो पाठो, जब यसका कति भाइ भारदारहरू होलान्, कति दाई होलान्, कति भाइ होलान्, कति आमा बाबा होलान्, यो सुनको मृग हामीले छोप्न सकियो, जिउँदै यसलाई पक्ड्न सकियो भनेदेखिबाट अयोध्याको राजधानी सहरमा जाँदा, अयोध्याको राजधानी सहरमा हामी फर्केर 14 वर्षपछि जाँदाखेरिमा हामीसँग के नैको कमी हुन्छ र प्रभु, यसलाई जिउँदै पक्रेर ल्याउनुहोस् भन्नुभयो। सीताजीलाई हरेक कुराले रामचन्द्र नाम गरेका परमात्माले बताउनु भयो, तर सीताजीको कुराले आज सब रामचन्द्रले बताएका कुराले सीतालाई छोएन। विनाशकाले विपरीत बुद्धि भने त्यही हो। हेर्नुहोस्, जब विनाश हुनेवाला छ भने बुद्धि पनि विपरीत विपरीत लाग्छ रे क्या। बोल्न पनि त्यस्तै कुरा आउँछ, हिँड्न पनि त्यस्तै ठाउँमा जान मन लाग्छ, खान पनि नचाहिँदो कुरामा खान मन लाग्छ, अनि सङ्गत पनि बिग्रन्छ, बुद्धि नै भ्रष्ट हुन लाग्यो। आज सीतालाई मर्यादा पुरुषोत्तम श्रीराम विश्व ब्रह्माण्डको नायिके रामचन्द्र जस्तो प्रभु आफ्नो साथमा हुँदा त्यो सुनप्रति के लालायित हुनुपर्थ्यो? हेर्नुहोस् त, जहाँ भगवानै हुनुहुन्छ भने अरू कुराको के खाँचो होला? जहाँ विश्व ब्रह्माण्डको नायिका नै त्यहाँ हुनुहुन्छ भने अरू के कुराको खाँचो होला? आज मर्यादा पुरुषोत्तम श्रीरामलाई बिन्ती गर्नुभयो, जानुस् न त्यो मृगको पाठो लिएर आउनुहोस्। हुन्छ भनिकन लक्ष्मणजीलाई हराउनु भयो। रामचन्द्र सरासर जानुभयो, जाँदाखेरिमा जब सुनको मृग पनि हरायो, रामचन्द्र पनि पहाडले छेकिनुभयो। त्यसै बेलामा हाहा लक्ष्मण मरे भन्ने आवाज कानमा पर्यो। सीताले लक्ष्मणजीलाई बोलाउनु भयो, बाबु आज रामचन्द्र नाम गरेका परमात्मालाई सङ्कष्ट पर्यो, कुनै किसिमबाट जङ्गली जन्तुले आक्रमण गर्यो कि अर्को भिरबाट लड्नुभयो कि कुनै रुखबाट जब हाँगा भाँचिएर लायो कि कुनै शत्रुको पन्जामा पर्नुभयो कि बाबु, हाहा लक्ष्मण मरे भनेर भाइलाई गुहार गरेको शब्द मेरो कानमा पर्यो। दाजीको खोजीमा जानुहोस् भन्नुभयो। लक्ष्मणजीले पनि बिन्ती बिसाउनु भयो, मर्यादा पुरुषोत्तम श्री रामचन्द्रलाई केही हुँदैन मेरो भावी, यो कुरा हजुरले बुझिबक्सनुहोस् भन्नुभयो। तर उहाँको चित्त बुझ्दैन, कटु वचन लगाउनु भयो, एउटा लक्ष्मण लेखा काटिदिनु भयो, जबसम्म मेरो दाइ र म यो घरमा कुटीमा आउने छैनौँ त्यो बेलासम्मका लागि यो रेखाभन्दा बाहिर नजानु है भाउजू। लक्ष्मणजी पनि लाग्नुभयो। जब दाजुभाइका बिचमा भेटघाट भयो त्यसै बेलामा यतापट्टिमा रावणले विमान लिएर आयो, योगीको रूप धारण गरेर आयो।
सीतासँग भिक्षा माग्यो। सीताजीले आज भिक्षा दिनेका निमित्तमा बाहिर निक्लेको समयमा रावणले ट्याप्प समायो, हरण गरेर जब लिएर गयो, आकाशको बाटो हुँदै जब उडाएर लिएर गइरहेका बेलामा एउटा जटायुले देख्नुभएछ, एउटा सामान्य गिद्धचरो जटायुले देख्नुभएछ। अहो रावण, तिमी भनेको लङ्काको राजा, एउटा राजाले घरमा पुरुष नभएको बेलामा स्त्री जातिलाई हप्की धप्की गरेर वा लोभ लालचना देखाएर कुनै न कुनै किसिमबाट अपहरण गरेर लिएर हिँड्दा तिम्रो राजाको जब धर्म जान्छ कि जाँदैन भनिकन वचन लगाएका थिए। त्यसै बेलामा उनका जब पंखाहरूलाई छेदन गरेर जटायुलाई मरणासन्न बनाइकन उनलाई कुट्ने पिट्ने गरेर जब बाटोमा छोडिदिए। रामचन्द्र र लक्ष्मणजी आउनुभयो, आउँदा कुटीमा सीता हुनुहुन्न। रुँदै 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 रामचन्द्र नाम गरेको परमात्मा लक्ष्मण भ्राताका साथमा सीताको खोजीमा हिँड्नुभयो। जङ्गल जङ्गलमा सीता सीता भनेर रुन लाग्नुभयो। मर्यादा पुरुषोत्तम श्री रामचन्द्र जस्तो परमात्मालाई पनि लेखेको कुरा टारेर टरेन। हजुर, हामी त सामान्य व्यक्ति, हेर्नुहोस् त, मर्यादा पुरुषोत्तम श्रीराम 14 वर्षसम्म जङ्गलमा जानुपर्ने, त्यसमा पनि पत्नीको वियोगले रुँदै रुँदै हिँड्नुपर्ने। आज जङ्गलमा रहेका सुगाचरी मैनाचरीहरूलाई देखेर, ती पंखाबाट उडिरहेका पखेटाले उडिरहेका आकाशको मार्ग हुँदै उडेका चराहरूलाई देखेर मर्यादा पुरुषोत्तम श्रीराम भन्नुहुन्छ, सुन रे मैना सुन रे तोता, मे भी पंखो वाला होता, बन बन लेता ढूंढ तमाम पतित पावन सीताराम। हेर, हे मैनाचरी, हे सुगाचरी, तिम्रो जस्तो यदि पंखा पखेटा मेरो पनि हुन्थ्यो भने म पनि आकाशको बाटो मेरी सीतालाई कसले लिएर गयो, सीताको खोजीमा उडेर म पनि जान सक्थेँ। केवल मनुष्यमा त एउटा मनुष्यको शरीर लिएर आएको बाबु न आकाशको बाटो उडेर जान सक्दिनँ। हे मेरी सीता, तिमीलाई कसले लयो, कहाँ गयौ प्राण प्यारी भनिकन रामचन्द्र विरह वेदनामा धोरो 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 रुँदै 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 अगाडि बढ्नुभयो। त्यसै समयमा लक्ष्मण व्रता पनि रुँदै अगाडि बढिरहेको बेला सन्ध्याकालको बेला थियो, साँझ पर्न लागेको थियो। राम भगवानको नाममा कति शक्ति छ बुझिराखौँ। सन्ध्याकालको बेला भएको थियो, एउटा आवाज आयो बाटोमा हिँड्दै गर्दा, बाटोभन्दा तल झाडी थियो, झाडीबाट हुँ हुँ गरेर रोएको एउटा आवाज आयो। रामचन्द्रले भन्नुभयो, बाबु लक्ष्मण भन्दा हजुर, यो आवाज कसको आयो, कति रोएको छ, के पीडा भएको होला? लक्ष्मणजीले भन्नुभयो, अलि उग्र रूपमा हुनुहुन्थ्यो, अरे भगवान, जब सीताको पत्नी जब वियोगमा पत्नीको वियोगमा रुँदै हिँडेको रामचन्द्र प्रभु हजुर, एउटा सामान्य किरा रोयो भनेर के को त्यता ध्यान दिएको भन्दै हुनुहुन्थ्यो लक्ष्मणले। होइन बाबु, मलाई भन्दा ठुलो समस्या पो परिरहेछ कि भन्नु। जाऊ त कुरा बुझ्न भनेर जाँदाखेरिमा त लक्ष्मण तल गएको त एउटा किरो उत्तानो गुल्टिएको हुँ हुँ गरेर रोइरहेको। हेर्नुहोस्, कहिलेकाहीँ आउँछ नि एउटा कालो किरो, के खपटा भए कालो किरो उत्तानो गुल्टिएको। ए बाबु किन चिच्याछौ तिमीले भन्नुभयो लक्ष्मणले। झन् चिच्याउन लायो, भो यससँग वार्ता गर्न ठिक छैन, म जान्छु भनिकन आउनुभयो। अनि गएर रामचन्द्रलाई भन्नुभयो, मेरो दादा एउटा सामान्य किरो रहेछ, त्यो चिच्याएको चिच्चै छ, उत्तानो गुल्टिया छ, सोद्धा बोल्दैन। अनि गएर भगवान मर्यादा पुरुषोत्तम श्रीरामले आफ्नो दुःख पीडा व्यवधान जति सारा कुरा भुल्नुभयो। सीताको आफ्नो पत्नीको वियोगमा खोजीमा जङ्गलमा हिँडेको रामचन्द्रले आफ्नो पीडा जति सबै भुलेर जानुपर्छ बाबु, त्यो किरालाई के समस्या छ, जानुपर्छ भनेर सरासर जानुभयो। गएर हेर्दा त किरो हुँ हुँ गरेर रोएको। ए बाबु किन रोयौ भन्नुभयो। त्यो किरो बोल्यो, आज मर्यादा पुरुषोत्तम श्रीराम यो बाटो हुँदै जब सीताको खोजीमा जाँदै हुनुहुन्छ रे भन्ने थाहा पाएर म रोएको मेरो हजुर। बाबु रामचन्द्र भन्या मै हो, लक्ष्मण भनेको मेरो जब चाहिँ भाइ पनि नै हुन्, हामी यही बाटो सीताको खोजीमा जाँदैछौँ, अब रुन छोडिदेऊ बाबु भनेर भनेको झन् चिच्याउन लाग्यो, झन् हुँ हुँ गर्छ। रामचन्द्रले भन्नुभयो, बाबु किन तिमी रोइरहेका छौ भन न मलाई भन्दा तुच्चो जब किराले भन्यो, मेरो ईश्वर भगवान, म रोएको व्यथा अर्कै छ, म रोएको कारण अर्कै छ, के हो त कारण भनिकन सोधनी गर्दा प्रभु आज यो गाउँमा एउटा ठुला व्यक्तिको छोराको विवाह थियो, त्यो विवाहमा जानका निमित्तमा हजारौँ जना जब बरियातहरू बाटोमा जाँदै थिए, जन्तीहरू लावा लस्कर भएर जाँदै थिए, बाटोमा म बसेको थिएँ, एकजनाले मलाई कुच्यो, कुच्दाखेरिमा मेरो शिर फुट्यो, अनि अर्कोले कुच्यो, म उत्तानो गुल्टिए, मेरो पाउ जब चाहिँ भाँचियो, अर्कोले कुच्यो, मेरो पखेटा जब छिदन भयो, मेरा शरीरका अङ्गभङ्ग प्रत्यङ्गहरू सारा जब टुट्दै गए फुट्दै गए, आँखो पनि म देख्दिनँ, मुखले यही चिच्याउन बाहेक अरू उपाय मेरो छैन प्रभु, म उत्तानो गुल्टिएर मेरो पीडा सहन नसकेर रोएको।
मैले के गरौँ त बाबु, मैले के गुण लगाउनु पर्यो? आज मर्यादा पुरुषोत्तम श्रीरामले सोधनी गर्दा किराले भन्छ, मेरो भगवान अरू केही गुण लगाउन हजुरले पर्दैन। हजार जनाले कुचेर धुलो र पिठो भएको मेरो शरीर, मेरा आँखा फुटेका छन्, मेरो शरीर फुटेको छ, मेरा पाउ हातहरू टुटेका छन्। प्रभु तपाईँको एउटै पाउ मेरो शरीरमा पर्यो भने मलाई सबै कुरा पीडा जति हराएर जाने थियो। आज मर्यादा पुरुषोत्तम श्री रामचन्द्र परमात्माले एकैपटक पाउ राखिदिनु भयो। त्यो चाहिँ टुटेका हातहरू जुटे, फुटेका जब आँखाहरू देख्न लाग्यो, फुटेको शिर पनि राम्रो बन्यो, भुर्र उडेर जब किरो भगवानको शिरमा बसेर गन्तव्यमा गयो। आज भगवान मर्यादा पुरुषोत्तम श्री रामचन्द्र परमात्माको एउटै पाउको स्पर्शले गर्दा सारा दुनियाँले दिएको पीडा जति हराएर गयो। दुनियाँको पछाडि लाग्यौँ भने एक दिन धोका होला, प्रभुको पछाडि लाग्यौँ भने घाउमा मलम मिल्ला। त्यसैले आजैबाट भगवानको सानिध्यमा जाने प्रयत्न गर्नु। व्यक्तिको पछाडि लाग्यो भने जीवनमा अन्त्यमा धोका होला र भगवानको पछाडि लाग्यो भने जीवनमा कहिले धोका हुनेवाला छैन। भगवान मर्यादा पुरुषोत्तम श्रीराम र लक्ष्मणजी अगाडि बढ्दै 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 जानुभयो। जीवनको अन्त्यमा भगवानलाई बताउने भने यही हो। अहिले चाहिँ धन सम्पत्ति माया मोह मेरो परिवार मेरो चाहिँ इज्जत मान प्रतिष्ठा भन्दा भन्दै प्रोपर्टीको पछाडि विषय रूपी आनन्दमा हामी गइरहेका छौँ। जबसम्म यो विषय रूपी आनन्दलाई परमात्मासँग जोड्न सक्दैनौँ नि, त्यो बेलासम्म हामीलाई दुःख हुन्छ कि। श्रीमद् भागवतजीको प्रथम स्कन्धमा भीष्म पितामहले भन्नुभएको थियो, यो ज्ञान यहाँहरूलाई सम्प्रेषण गरिहालौँ। भीष्म पितामहले जब बाणै बाणको सरसैयामा हजार बाणहरू लागेर सरसैयामा प्राण त्याग गर्न लागिरहेको बेला भगवान कृष्णचन्द्र परमात्मा गएर जब दर्शन दिनुभयो, त्यसै बेला भीष्मजीले भन्नुभएको थियो, इति मति रूपकल पिता वितृष्णा भगवती सात्वता पुङ्गमे विभुम्नि। हे प्रभु, मसँग बचेको यति कुरा हो, त्यति हजुरलाई सुनाउन पाए म मर्छु भन्छन् उनले, म उत्तरायण हुन्छु, म वैकुण्ठ जान्छु। त्यो त्यति कुरा के हो त भन्दा इति अन्तिममा मती मसँग भएको कुरा के हो त भन्दा संसारप्रतिको वितृष्णा। अहिलेसम्म हाम्रो तृष्णा कहाँ छ भनौँ त एकपटक? अहिलेसम्म हाम्रो तृष्णा कहाँ छ? परिवारमा छ, धनमा छ, अथवा सांसारिक विषयमा हाम्रो तृष्णा छ के? इज्जतको लागि, मानको लागि, प्रतिष्ठाको लागि, हैन, पदको लागि, प्रोपर्टीको लागि, परिवारका लागि, समाजका लागि, राष्ट्रका लागि, जसको भिन्न भिन्न जे जे कुरा छ नि आफ्नो आफ्नो उद्देश्य। अहिले सांसारिक विषय वासनामा हाम्रो तृष्णा छ। यहाँबाट दिएको एउटा यो प्रसादकै एउटा केरा दियो भने पनि नाति भए घर लगेर खामला भनेर राख्नु भएको छैन। यहीँ खानु भएको छ त कसैले? धेरैले खानु भएको छैन। घर लगेर खाउँला, नातिलाई दिउँला, बुहारीलाई दिउँला, छोरालाई दिउँला वा श्रीमानलाई दिउँला। अघि एकजना आमाले भन्नुभएको थियो, नातिलाई पनि दिने हो, दुईटा दिनुहोस् भन्नुभएको थियो मलाई। बडा भित्रैबाट लाग्यो कि मलाई छोयो। त्यो के हो त? सांसारिक तृष्णा हो। सांसारिक तृष्णा छ। जबसम्म संसारका विषय वासनाको तृष्णालाई, त्यो सांसारिक तृष्णा भगवान कृष्णमा लगाउन नसक्दासम्म मुक्ति छैन। त्यसैले सांसारिक तृष्णालाई अब लगाउने कहाँ त भन्दा कृष्णमा। हे प्रभु, तपाईँको रूप, तपाईँको सौन्दर्यता, तपाईँको लीला, तपाईँको गुणानुवाद प्रति मेरो यो संसार प्रति वितृष्णा र हजुर प्रति तृष्णा, अब मेरो मुक्ति हुन्छ भनेर भीष्मजीले भन्नुहुन्थ्यो। त्यसै गरी यहाँ पनि त्यही कुरा बताउन खोजिएको छ। संसारका विषय वासनामा लागेको तृष्णा अब हामीले भगवान परमात्माप्रति लगाउँ। सांसारिक तृष्णा कृष्णमा लगाउँदा जीवनबाट मुक्तिको गति प्राप्ति हुन्छ रे तेरो मेरो भन्दा भन्दै। यदि भगवानको कृपा भयो भने के हुन्छ? भगवानको कृपा भयो भने मुकम करोति वाचालम, मुखबाट आवाज निकाल्न नसक्नेवाला, शब्द त चयन गर्न नसक्नेवाला यदि लाटो छ, समाजमा उपेक्षित भएको छ भने भगवानको कृपा प्राप्ति भयो भने त्यो वाचाल हुन्छ, चलाख हुन्छ, बोल्न सक्छ, सम्भाषण गर्न सक्छ। पङ्गु लङ्ग यति गिरिम, यदि पाउले टेकेर हिँड्न सक्दैन, लुलो लङ्गडो भएर बसेको छ भने भगवानको कृपा भयो भने त्यो पाउले टेक्छ, ठुलो लामो पर्वत त्यसले हिँडेर पार गर्न सक्छ। तर कमी एउटै कुराको हो, त्यो भनेको भगवानको कृपा हामीमा बर्सिनु पर्यो। यदि भगवानको कृपा भयो भने असम्भव पनि सम्भव हुन्छ।
परमात्माको कृपा भयो भने असम्भव पनि सम्भव हुन्छ, परमात्माको कृपा भएन भने सम्भव पनि असम्भव बन्छ। त्यसैले हामीले हर कार्यलाई परमात्मासँग जोडेर अगाडि बढाउने प्रयत्न गरौँ, सबै कार्य सम्भव हुन्छन्। हामीले मैले साधना गर्छु भनेका कारणले कार्य सम्पादन हुन नसकेको हेर्नुहोस् है। जय बोलो सियावर रामचन्द्र भगवानको। सबै कुरा मैले सम्पादन गरेको छु भन्ने लाग्यो भने त्यो कुरा सम्भव छैन। सबै कुरा मेरो परमात्माले गरिदिनु भएको छ, तर म त केवल त्यसको माध्यम मात्र भएँ। एउटा साधना गर्ने कुरामा म साधक मात्र बनेर अगाडि बढेको छु भन्ने भाव लिनुहोला। त्यसैबाट जीवन परमार्थ तत्त्वमा जान्छ। मर्यादा पुरुषोत्तम श्री रामचन्द्र नाम गरेको परमात्मा लक्ष्मणका साथमा रुँदै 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 सीताको खोजीमा जाँदै हुनुहुन्थ्यो। जटायुले सारा वर्णन विस्तार गरिदिनु भयो, रामचन्द्र आज सीतालाई हरण गरेर रावणले लिएर गएका छन्। कहाँ लगे भन्दा लङ्कामा लगे। यो कुरा मैले हजुरलाई सुनाउने बित्तिकै प्राण जाला भनेर म बसिरहेको थिएँ। अब मैले देह त्याग गर्छु भनिकन जब प्राण त्याग गर्नुभयो जटायुको सारा कुरा बुझिसकेपछि भगवानले जटायुको श्रद्धाञ्जली सभा सकेर अगाडि बढ्नुभयो। सुग्रीवसँग गएर भगवान परमात्माले जब मितेरी नाता लगाउनुभयो, बानर सेना जतिलाई आफ्ना सेनाका रूपमा परिवर्तन गर्नुभयो। हनुमानजीलाई एउटा राम नाम लेखेको अम्ठी लिएर पठाउनु भयो, बाबु लङ्कामा रावणले सीतालाई लिएर गएको छ रे, कस्तो अवस्थामा सीता हुनुहुन्छ यो कुरा बुझ। हनुमानजी जाँदा सारा लङ्कामा सीताजी कहाँ हुनुहुन्छ भनेर खोजी गर्दै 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 जाँदा अशोक वाटिकामा लगेर एउटा अत्यन्त राम्रो वाटिकामा राखेको रहेछ। राम नाम लेखेको अम्ठी जब भगवान परमात्मा हनुमानजीले प्रदान गर्नुभयो, सीताले रामचन्द्र नाम गरेका परमात्माको हालखबर पुरै बुझ्नुभयो। अनि गएर रामचन्द्र नाम गरेका परमात्माले दिएको जब चिन्ह स्वरूपमा दिएको राम नाम लेखेको अम्ठीद्वारा मेरो प्रभुले मलाई भुल्नु भएको रहेनछ। अब परमात्माले यहाँसम्म सीता छन् भन्ने कुरा पत्ता लगाइसकेपछि अवश्य मेरो भगवान मलाई लिएर अयोध्याको राजधानी शहरमा फर्केर जानुहुनेछ, मलाई एक्लै छोड्नुहुने छैन यो लङ्कामा। बिचरा बडो अशोक वाटिकामा चिन्तन गरेर बसिरहेकी सीताको सम्पूर्ण हालखबर हनुमानजीले रामचन्द्रलाई ल्याएर बताउनु भयो। अब लङ्कामा युद्ध गर्न त जाने, लङ्कामा युद्ध गर्न जाँदा कसरी कसको सहारा लिएर जाने भगवान प्रभुले विचार गर्नुभयो। बालीलाई जब मारेर सुग्रीवलाई राजगद्दीमा राखेर भगवान परमात्मा बानर सेनालाई लिएर जाने तयारी गर्नुभयो। लङ्कामा जाँदाखेरिमा अब 7 सैनिकहरू भनेको बानरहरू, सेनामा भनेको बानर मात्रै थिए। मर्यादा पुरुषोत्तम श्री रामचन्द्र नाम गरेको प्रभुका बानर सेनालाई लिएर जाँदै हुनुहुन्थ्यो। जब समुद्रमा तीरमा पुग्नुभयो, तीरबाट लङ्कामा जानका लागि समुद्र तरेर जानु पर्थ्यो। अहिलेको श्रीलङ्का है, श्रीलङ्कादेखि इन्डोनेसियासम्मको यो सारा भाग अब यो समुद्रबाट पार गरेर कसरी जाने, बडो अप्ठ्यारो पर्यो। बानर सेनाहरूले भन्न लागे, लौ न भगवान, यो समुद्रमा पौडी खेलेर पारी जान त हामीलाई कठिनाई हुन्छ। यदि लङ्कामा राज्य हासिल गर्नका निमित्तमा जाने हो भने हामीलाई यहाँ जानका लागि कुनै बाटो चाहियो, मार्ग प्रशस्त गरिदिनु पर्यो भन्दै जाँदा हनुमानजीले भन्नुभयो, प्रभु कति चिन्ता नगर्नुहोस् मर्यादा पुरुषोत्तम श्रीराम, हजुरको नाम नै यति काफी छ, तपाईँको नामसँग जोडिएको सारा सृष्टि राम्रो छ, परमात्मासँग जोडिएको सृष्टि लीला व्यवहार सम्पूर्ण कुरा अत्यन्त मजबुत छ। त्यसैले म राम नाम लेखेका पत्थरहरू ल्याएर समुद्रमा तैराएर पुल बनाउँछु। हनुमानजीले प्रतिज्ञा गर्नुभयो, जबसम्म यो समुद्रमा राम नाम लेखेका पत्थरबाट पुल तयारी हुँदैन त्यो बेलासम्म मैले जल पान गर्दिनँ, जल पनि पान गर्दिनँ भनेर हनुमानजी कठोर जब कार्यमा लाग्नुभयो, रामचन्द्र नाम गरेका परमात्माले हेरिरहनु भएको थियो। हनुमानजीले तीरबाट जब राम नाम लेखेका पत्थरहरू लानुहुन्थ्यो, समुद्रमा लगेर ट्याक्क जलमा राख्नुहुन्थ्यो, जलमा तैरिन्थ्यो, त्यो पत्थर डुब्दैन थियो, ढलपल गर्दैन थियो, हल्लिँदैन थियो। हेर्नुहोस्, जलभन्दा माथि पत्थर टप्प बस्थ्यो। रामचन्द्रले विचार गर्नुभयो, यो काम नसक्दासम्म जल पनि पिउन्न भनेर यत्रो प्रतिबद्धता गरेका छन्, सङ्कल्प लिएका छन् हनुमानले। यो काम मैले पनि गर्न के हुन्छ र मैले पनि गर्छु भन्नु हो रामचन्द्रले। हेर्नुहोस् त, भगवान परमात्मा स्वयं राम नाम लेखेका पत्थरहरू लानुभयो। जब तीरबाट पत्थरहरू लानुहुन्छ, समुद्रमा तैराउन खोज्नुहुन्छ, तैराउन खोजेको बेलामा रामको हातबाट छुटेको पत्थर, हनुमानको हातबाट छुटेको पत्थर जब त्यो नदीमा या समुद्रमा तैरिएको थियो, भगवानको हातबाट छुटेको पत्थर समुद्रमा डुब्यो। रामचन्द्र बडो अचम्म मान्नु भएन, किन डुब्यो यो? अर्को पत्थर ल्याएर राख्नुभयो, त्यो पनि डुब्यो। 10-12 वटा पत्थर लानुभयो, ती सबै डुबे।
हनुमानजी पर बसेर मुसु मुसु हाँस्नु भएको रहेछ। हो, हनुमानले गरेका काम मैले गर्न जानिनँ, यिनले र मैले बराबर उही साइजका उस्तै राम्रा अनि राम नाम लेखेका पत्थर यिनले लगेका छन्। समुद्रमा राख्दा राम्ररी अडिन्छ, मैले राख्दा समुद्रमा डुब्छ। दायाँ बायाँ कोल्टे भयो कि मैले जानिनँ कि भनिकन शरीरबाट पसिना काट्नुभयो। हनुमानजी परबाट हेरेर मुसु मुसु हाँस्दै भन्नुभयो, मर्यादा पुरुषोत्तम श्रीराम, हे मेरो प्रभु, हजुरको हातबाट छुटेको पत्थर समुद्रमा डुब्यो, मेरो हातबाट छुटेको पत्थर समुद्रमा तैरियो। कुरा ठिकै हो, केही नौलो कुरा भएको छैन भन्नुभयो हनुमानले। किन बाबु तिमीले लगेर हम सब त्यो पत्थर राख्दाखेरि समुद्रमा तैरिन्छ, मैले त्यस्तै पत्थर लिएर जाँदा समुद्रमा डुब्छ, मैले यो गर्न जानिनँ हो भनेको नजानेको होइन प्रभु, मेरो भगवान नजानेको होइन। मेरो हातबाट राम नाम लेखिएका पत्थरहरू गएर समुद्रमा तैरिए, हजुरको हातबाट गएका पत्थर समुद्रमा डुबे। यो कुरा सत्य कुरा हो। कारण के हो भने भगवान मेरो हातबाट गएका पत्थरले त्यो दिन कुरेका छन् जुन दिनमा भगवान त्रेतायुगको जब मालिक मर्यादा पुरुषोत्तम श्रीराम हाम्रो शरीरमा हाम्रो पिठ्यौमा स्पर्श गर्दै उहाँको कोमल रूपी चरणले हाम्रो जब शरीरमा वन्दना गर्दै हाम्रो शरीरलाई छुँदै लङ्कामा भगवान परमात्मा जानुहुन्छ, त्यही दिन उनीहरूले कुरेका छन्। ती पत्थरले भनेका छन्, मेरो ईश्वर, जुन दिनमा भगवान श्रीरामको जब पाउ हाम्रो शरीरमा पर्ला त्यही दिनमा हामी मुक्ति भएर जाउँला। भगवानको मुक्तिको कामनाले गर्दा ती पत्थरहरू हजुरको पाउको इन्तिजारमा छन्। जब हजुरको पाउको इन्तिजारमा भएका कारणले समुद्रमा तैरिएर बसे प्रभु, अनि हजुरको हातमा रहेको पत्थर यति गदगद भए, यति खुसी भए, भगवान परमात्माको हातमा जान पाइयो भनेर प्रसन्न भएका ती पत्थरलाई जब हजुरले पानीमा छोडिदिनु भयो तिनीहरू समुद्रमा डुबे। यानि कि अब भगवान परमात्माको हातबाट छुटेपछि के का लागि बाँच्ने त यो संसारमा? ती पत्थरले भन्छन्, आज मर्यादा पुरुषोत्तम श्रीरामको हातबाट हामी छुट्यौँ भने अब यो संसारमा बाँकी के का निमित्तमा बाँच्नु? जसको जीवनमा जसको व्यवहार रामचन्द्रसँग छुट्छ, जसको जब सम्बन्ध प्रभुसँग छुट्छ, जसको चाहिँ हिसाब किताब प्रभुसँग छुट्छ, जसको वन्दना भगवान रामसँग छुट्छ, त्यसको जीवन लीला समुद्रमा डुब्छ। त्यसैले रामसँग सम्बन्ध जोड्नु, रामैसँग रमाउनु, रामैसँग जब साथी बन्नु, रामैको दासी बन्नु, रामलाई हृदयमा राख्नु। संसारमा राम बिना कुनै ब्रह्माण्डमा केही कण छैन। मनमा पनि हरि, अनि गएर जलमा पनि हरि, थलमा पनि हरि, शरीरमा हरि, कारोबारमा हरि, व्यापार बिजनेसमा हरि, उद्योग व्यवसायमा हरि। हरि बिना यो संसार पूर्णता छैन। त्यसैले हामीले घरिघरि मात्र होइन, हर हमेशा प्रभुलाई सम्झना गरौँ। त्यसैबाट मानवीय जीवन परलोकको यात्रा पनि सुमधुर र अत्यन्त राम्रो बनेर जान्छ। यही ज्ञान सन्देश प्रदान गर्नुभयो भगवान। आज मर्यादा पुरुषोत्तम श्रीराम हनुमानजीले राम नाम लेखेका पत्थरहरू लिएर जानुभयो। समुद्रमा पुल तयारी भयो र बानर सेनाहरूलाई लिएर गएर आज लङ्कामा आक्रमण गर्नुभयो। भगवान प्रभु परमात्माद्वारा रावणको अन्त्य गरियो र भगवानले अशोक वाटिकामा राखिएकी सीतालाई लिएर आउनुभयो। अयोध्याको राजधानी शहरमा ल्याएर अग्नि परीक्षा लिनुभयो। सीता माता, मैले दुनियाँका निमित्तमा ज्ञान दिनुपर्छ। आज मर्यादा पुरुषोत्तम श्री रामले रावणले हरण गरेर लिएर गएकी सीतालाई घरमा ल्याएर राखे भनेर निन्दा हुन सक्छ रानी। त्यसै कारणले गर्दा हे सीता, अब मैले अग्नि परीक्षा लिन्छु भनिकन सीतालाई अग्नि परीक्षामा असल पवित्र नारी छन् भन्ने ज्ञान सन्देश दिएर राख्नुभयो। अयोध्याको राजधानी शहरमा दिनाचार्य बिताउँदै बिताउँदै जाँदा एक दिनको कुरा हो, रामचन्द्र नाम गरेको प्रभु घर घरमा कसैको सम्पूर्ण प्रजाले मलाई के भनेका होलान् भनिकन कुरा बुझ्दै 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 जाँदा एउटा सामान्य व्यक्तिले आफ्नो श्रीमतीलाई चुड्दै पिट्दै गाली गरेको रहेछ। मलाई मर्यादा पुरुषोत्तम श्रीराम भन्नेवाला जस्तो कमजोरी ठानेको हो। मर्यादा पुरुषोत्तम श्रीराम भन्नेवाला जसले रावणले हरण गरेर लिएर गएकी सीतालाई फर्काएर फेरि राजधानीमा ल्याएछन्, त्यस्तै मानेको मलाई भनेर आफ्नो श्रीमतीलाई गाली गलौची गरेको रहेछ। भइगयो रामचन्द्रको मनमा अत्यन्त जब आत्मग्लानि भयो, एउटा सामान्य नागरिकले, जनताले मलाई यति जब दुर्वचन वचन बोलेको छ भने सारा दुनियाँले मलाई के भनेका होलान्? सीतालाई म त्याग्छु भनिकन भगवान प्रभु परमात्माले गर्भमा लव र कुश दुईजना बच्चा हुँदा हुँदै आज रामचन्द्र नाम गरेका प्रभुले राज्यमा सत्यता जब उजागरण गर्नका, सत्यताको निमित्तमा प्रतिस्थापन गर्नका लागि सीतालाई त्याग्नुभयो। रुँदै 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 सीता वाल्मीकि नाम गरेका गुरुको आश्रममा आउनुभयो। वाल्मीकि गुरुको आश्रममा त्रिवेणी नाम गरेको धाममा, त्रिवेणी नाम गरेको धाममा टुप्लुक आउनुभयो। वाल्मीकि गुरुको आश्रममा आइसकेपछि लव र कुश नाम गरेका दुईटा बच्चालाई जन्म दिएर वाल्मीकि गुरुको जिम्मा लगाएर हुर्काउने बढाउने काम तपाईँको जिम्मामा लगाएँ प्रभु। आज मेरो पतिदेवले त्याग गरिसके पछाडिबाट म धरतीकी छोरी, म धरतीमा नै गएर लीन हुन्छु भन्ने निर्णय गर्नुभयो र सीता माता जब पृथ्वी धरती फाट्यो, धरतीबाटै जन्मिएकी सीता धरतीमै गएर विलीन हुनुभयो। हिजो जसले मेरो पीडा दियो त्यही पीडालाई आज स्वीकार गर्नु जब चाहिँ मेरो मर्यादा पुरुषोत्तम भगवान श्रीरामले जहाँ जहाँ किसिमको कर्म गर्नुभयो त्यही त्यही प्रायश्चित्त भोग्दै आउनुभयो। आज रामचन्द्र नाम गरेका परमात्माले त पत्नीको वियोगमा सीता गएर जब त्यो जमिनमा भूमिमा भासिएपछि 11,000 वर्षसम्म राम राज्य चलाउनु हो पत्नीको वियोगमा। तर पत्नीको कुनै किसिमको आभास उहाँलाई भएन। एक पत्नी व्रत धरो रामः भनेको छ कि घरलाई नै स्वर्ग बनाउने हो कि स्वर्ग मरेपछि जाने हो? कुरा बुझ्नु है। घरलाई नै स्वर्ग बनाउने कि मरेपछि स्वर्ग जाने? कुरा बुझाउँ त। मरेपछि जाने हो भन्नुभयो होला कि धेरैले, त्यस्तो नभनाउ न है। स्वर्ग जाने रहर छ कि छैन हजुरहरूलाई? छ छैन भन्नुहोस्। स्वर्ग जाने रहर कसैले नगर्नु होला है। स्वर्ग जाने रहर गर्नु भएको छ भने पनि आजबाट छोडिदिनुहोस्। स्वर्ग जान पर्दैन, किनकि स्वर्गमा यहाँभन्दा दुःख छ रे, यहाँभन्दा पीडा छ रे, यहाँभन्दा वेदना छ रे, यहाँभन्दा जब चाहिँ धेरै किसिमको दुःख दुर्बलता छ रे। त्यस्तो ठाउँमा किन जाने? बसाइ सरेर जानै पर्यो भने त अलि राम्रो ठाउँमा, अलि व्यवस्थित ठाउँमा, अलि सुरक्षा भएको ठाउँमा, अहिलेको सेवा सुविधाभन्दा राम्रो भएको ठाउँमा हो नि जाने त, हो कि होइन? अब यहाँभन्दा सेवा सुविधा कम भएको ठाउँमा किन जाने स्वर्ग? स्वर्गमा त्यो फेरि मैले व्याख्या गरे होइन, देवी भागवतमै भन्नुभएको छ। स्वर्गका देवताहरूले के भन्नुभएको छ? अहो अमीसाम किमकारी शोभनम प्रसन्नयेसाम सिदुतम स्वयं हरि यरे जन्म लब्धाम निर्शुभारताजिरे मुकुन्द सेवो पैकास प्रियाय नमः। स्वर्गका देवताले भने, हे स्वर्गवासी देवता हो, हामी त कामै लागेन नि हाम्रो जीवन त भन्छन् अरे उनीहरूले। किन भनेर सोद्धा अहो अमीसाम किमकारी शोभनम। हेर त, त्यो कलिकालमा भारतवर्ष पुण्यभूमि पाशुपत क्षेत्र, श्रीकृष्ण गङ्गाको तट, नारायणी गङ्गाको तट, त्यसदेखि मात्र भएन, जब सप्तकोशीको तटदेखि कोशी कर्णाली यो तिनै सभ्यतामा रहेका ती मानवहरू निर्नाम गरेका मुनिले पालित गरेको राज्यमा बसेका व्यक्ति कति भाग्यमानी हुन्। स्वर्गबाट भनेका छन् हामीलाई, स्वर्गबाट पुकारा गरेका छन् हामीलाई। कति भाग्यमानी हुन्। न धेरै ठुलो कथा, न करोडौँ रुपियाँ खर्च गरेर कथा गर्नुपर्ने रे, न असाध्य डरलाग्दो अश्वमेधादि नाम गरेको यज्ञ गर्न पनि नपर्ने। हिजो आएको थियो नि अश्वमेध यज्ञ, घोडा हवन गर्ने यज्ञ गर्न नपर्ने, राजस यज्ञ डरलाग्दा यज्ञ पनि गर्नु नपर्ने, अनि गएर ठुलो किसिमको लामो 1 2 4 5 7 वर्षको तपस्या गरेर बस्नु पनि नपर्ने। केवल यो ठाउँमा भगवान परमात्माको नाम लिएर भगवानको कीर्तन गरेर, कलौ केशव कीर्तनाथ भगवानको कीर्तन गरेर मात्रै मुक्ति मार्गमा जान सकिने। यही हामी बसेको ठाउँबाट सिधै वैकुण्ठ जान सकिन्छ, तर स्वर्गबाट वैकुण्ठ जान पाइँदैन। यहाँबाट वैकुण्ठ जान पाइने, स्वर्गबाट वैकुण्ठ जान नपाइने। त्यसो भएर स्वर्गका देवताहरूले के पुकारा गरे भने अब यहाँ बस्ने होइन, हामी पनि त्यहीँ जाने हो है। त्यहीँ गएर भागवती कथा सुन्ने हो, त्यहीँ गएर देवीको आराधना गर्ने हो, त्यहीँ गएर शिवको आराधना गर्ने हो, त्यहीँ गएर पञ्चाङ्ग देवताको आराधना गर्ने हो, त्यहीँ गएर सभ्यताका पाठहरू हामीले सिकेर वैकुण्ठमा जाने हो। स्वर्गमा यहाँभन्दा दुःख छ, स्वर्ग जाने रहर नगर्नु। क्षणे पुण्य मर्तलोके विसन्ति, पुण्य छौन्जरी मात्रै स्वर्ग, पुण्य सकिएपछि फेरि यहीँ ट्याक्सीमा चढे जस्तो हैन, ट्याक्सीमा चढ्यो कहाँसम्मको गन्तव्यको पैसा पेमेन्ट गर्यो, त्यसपछि फेरि उत्रन पर्यो, फेरि अर्को ट्याक्सी हायर गर्नु पर्यो, हैन? त्यस्तै स्वर्ग भनेको त यहाँ गरेको पुण्यका प्रभावले 1 वर्ष, 2 वर्ष, 5 वर्ष, 10 वर्ष सुख पाइएला, त्यसपछि फेरि यहीँ जन्मनुपर्छ, यही धरतीमा आउनुपर्छ, यहीँ आएर दुःख दुविधाहरू हामीले भोग्नुपर्छ। त्यसैले हामी स्वर्ग होइन जाने नै हो भने वैकुण्ठ जाने है। त्यो वैकुण्ठमा केही कुराको खाँचो छैन। जुन कुरामा जुन ठाउँमा केही कुराको खाँचो हुँदैन, सबै कुराले परिपूर्ण भएको ऐश्वर्य प्राप्ति भएको ठाउँ भनेको वैकुण्ठ हो। स्वर्ग जाने रहर नगरौँ, वैकुण्ठ जाने रहर गरौँ। वैकुण्ठ जानका लागि आजैबाट भगवानसँग सम्बन्ध जोडौँ। कश्यप नाम गरेका ऋषिका 13वटी पत्नी मध्येमा एउटी दनु नाम गरेकी पत्नीबाट रम्ब र क्रम्ब नाम गरेका दुई भाइ छोरा जन्मेका थिए। अदितिका गर्भबाट देवताहरू जन्मनुहुन्थ्यो, दितिका गर्भबाट दैत्यहरू जन्मन्थे। आज उनी कश्यप नाम गरेका ऋषिका दनु नाम गरेकी पत्नीबाट जन्मेका दुई भाइ जब छोरा रम्ब र क्रम्ब नाम गरेका दुई भाइ छोरा मध्येमा अत्यन्त क्रम्ब नाम गरेको राजनलाई दैत्यलाई क्रम्ब नाम गरेको दैत्य युद्धमा परेर मर्यो। आमा बारम्बारसँग रुन लाग्नुभयो, कराउन लाग्नुभयो। दनु आमाका आँखाबाट बगेका आँसुलाई पुछाउनका निमित्तमा रम्ब नाम गरेको दैत्य गयो। मेरो आमा, हजुरले कति चिन्ता नगरी बक्सिएला, हजुरले चिन्ता नगर्नुहोस्, कुनै न कुनै उपायले मैले मेरो भाइ जब क्रमलाई मार्नेवालालाई यो विश्व ब्रह्माण्डबाट नाम निशाना नै मेटाउने गरी अगाडि बढ्नेछु भनिकन रम्ब नाम गरेको दैत्यले आफ्नो क्रम्ब नाम गरेको भाइ मरेको त्यो पीडामा अत्यन्त डरलाग्दो अग्निकुण्ड खन्न लाग्यो। पृथ्वीमा अग्निकुण्ड खन्न लाग्यो र अग्नि लोकपाल देवतालाई प्रसन्न बनाउन लाग्यो। अग्नि देवतालाई प्रसन्न बनाउँदै जाँदा उसले भन्न लाग्यो, समाजमा सम्पूर्ण किसिमबाट पर्याप्त भएका चिजवस्तुहरू पहिला घिउमा जौ र तिलहरूलाई जब विभिन्न किसिमबाट मुसेर हवन गर्न लाग्यो, त्यसमा सक्खर मिसाउन लाग्यो। भगवान लोकपाल देवता प्रसन्न हुनु भएन, घिउको धारा लगाउन थाल्यो, लोकपाल देवता प्रसन्न हुनु भएन। विभिन्न किसिमका अन्नहरू ल्याएर जब हवन गर्न लाग्नुभयो, लोकपाल देवता प्रसन्न हुनु भएन। वनस्पतिहरू ल्याएर हवन गर्न लाग्यो, लोकपाल देवता प्रसन्न हुनु भएन। विभिन्न किसिमका खाद्यान्नका वस्तुहरू, फलफुलहरू, फुलहरू ल्याएर हवन गर्यो, अग्नि महाराज प्रसन्न हुनु भएन। यस्तो बेलामा ओहो मैले जति हवन गरे तापनि अब अग्नि महाराज लोकपाल देवता प्रसन्न नहुने भएपछि मेरो शिरलाई नै छेदन गरेर हवन गरे के हुन्छ भनिकन हातमा जब आफ्नो शिरमा समायो एउटा हातले, अर्को हातले गलाबाट शिर छेदन गरेर हवन गर्न लागेको थियो। त्यसै बेलामा अग्निबाट जब लोकपाल देवता प्रसन्न भएर भन्नुभयो, हे रम्ब नाम गरेको दैत्य, तिमीले तिम्रो शिरलाई छेदन गरेर हवन नगर, शिर छेदन गरेर हवन गर्न पर्दैन बाबु, तिमीलाई के चाहियो भन त भनिकन आशीर्वाद दिनुभयो। त्यसै बेलामा रम्ब नाम गरेका दैत्यले भन्छ, विश्व ब्रह्माण्डमा स्वर्ग मर्त्य पाताल तिनै लोकको अजय विजेता बनेर म जान सकौँ, मलाई कसैले वध गर्न नसकोस्, कुनै पुरुषबाट पनि म नमरौँ। यो विश्व ब्रह्माण्डमा न ब्रह्मा न विष्णु न महेश्वर, त्रिदेव जसले सृष्टिको पालन गर्छ, जसले सृष्टिकर्ता गर्छ, अनि गएर जसले सृष्टि गर्नेवाला जब सृष्टिकर्ता ब्रह्मा, सृष्टिको पालन गर्नेवाला विष्णु, सृष्टिको संहार गर्नेवाला शिव, यी तिनैजनाको हातबाट म नमरौँ। अरू देवताहरू कसैले मार्न नसकुन्, इन्द्रले मार्न नसकुन्, वरुणले मार्न नसकुन्, अनि गएर गरुडले मार्न नसकुन्, ममा त्यो शक्ति सम्पन्नता प्राप्ति होस् भनिकन अग्नि महाराजसँग पुकारा गरेका बेलामा अग्निले भन्नुहुन्छ, बाबु रम्म, तिमीलाई त त्यो आशीर्वाद म प्रदान गर्न सक्दिनँ, तर तिम्रो शरीरबाट अथवा तिम्रो अंशबाट एउटा छोरा जन्मनेछ, जुन छोरालाई विश्व ब्रह्माण्डका कुनै पनि पुरुषले वध गर्न सक्ने छैनन्। रम्ब नाम गरेको दैत्य बडा प्रसन्न भयो, मेरो कुल सन्तानमा मेरो छोरा यो विश्व ब्रह्माण्डमा कसैले चाहिँ जित विजय हासिल गर्न नसक्नेवाला सबैलाई जित्नेवाला हुन्छ भने भइगयो भनिकन रम्ब नाम गरेको दैत्य त्यहाँबाट जब तपस्यालाई पूर्ण गरेर अगाडि बढ्यो, जाँदै जाँदै बाटोमा गइरहेको बेलामा असुर योनिमा जन्मिएको दनुको छोरो रम्ब नाम गरेको दैत्य, उसको प्रवृत्ति पनि आसुरी थियो कि, उसको प्रवृत्ति पनि आसुरी थियो। अब विवाह गर्नु पर्यो, विवाह गरेर सन्तान जन्माउनु पर्यो, विवाह कसलाई गरौँ, कहाँ गरौँ भन्दै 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 जाँदा एउटा जब ठुलो चौरमा धेरै महिषीहरू माने भैँसीहरू चरेका रहेछन्। महिषी भैँसीहरू चरेका थिए। तिनै चरेका महिषीहरू मध्येमा एउटी महिषीमा उसको मन गयो, असाध्य माया गयो, प्रेम गर्यो र त्यो चाहिँ रम्ब नाम गरेका दैत्यले त्यही महिषीसँग आज आफूले विवाह गर्यो। एउटा भैँसी अर्थात् महिषीले पनि कुरा बुझ्न लागिन्। आफ्नो पतिदेव रम्ब नाम गरेको दैत्य जता जान्छ भैँसी पनि पछि पछि लागेर हिँड्न थालिन्।
उनैमा माया बढ्यो, उनैमा प्रेम बढ्यो, उनैमा सद्भाव भयो। त्यो दैत्यको तिनै महिषीमा गर्व रह्यो। आज पशुमा गर्व रह्यो। दैत्यले आफ्नो मानवीयताको कर्मलाई भङ्ग गर्यो र उसले गएर जब महिषीमा गर्भाधान दियो, गर्भवती भएकी महिषीका साथमा रम्भ नाम गरेको दैत्य हिँड्दै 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 जाँदा आर कुनै 2-4 दिन पछाडिको समयको कुरा हो। विभिन्न किसिमबाट जङ्गली जन्तुहरूले आक्रमण गर्न थाल्दथे। यो दैत्यसँग हिँडेकी महिषीले आक्रमण गर्नु पर्यो भनिकन कहिले बाघले आक्रमण गर्न थाल्थ्यो, कहिले त्यस्तै किसिमबाट जङ्गली हात्तीहरूले आक्रमण गर्न थाल्थे, कहिले जङ्गली जन्तुहरूले आक्रमण गर्थे। सबैबाट बच्दै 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 अगाडि गएको रम्भ नाम गरेको दैत्यको जब पत्नी ती महिषी भैँसीको जब गर्भमा बच्चा थियो, उनलाई असाध्यै त्यो गर्भप्रति माया बढ्न लाग्यो। म अब कहाँ जाउँ, कसो गरौँ, यो गर्भमा रहेको बच्चालाई जीवित मैले जन्माउन दिन सकिनँ भनेदेखिबाट मेरो माताको दायित्व हराएर जान्छ। लौ न रम्भ, म कहाँ जाउँ भनिकन महिषी रुँदै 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 रम्भको साथमा अगाडि बढ्दै बढ्दै जाँदा एक दिन चौरमा चर्न लागेका भैँसीहरू मध्येमा एउटा डरलाग्दो जब भैँसी मध्येको पुरुष भैँसी अर्थात् राँगो जसले गएर महिषीलाई हान्न थाल्यो। अब यो दैत्यको पछि लाएर तिमी कहाँ हिँडेको, तिमीलाई म हान्छु भनिकन जब सिंहले उधिन्न लायो, हान्दा हान्दै हान्दा हान्दै अब लौ प्रभात हुन लाग्यो। लौ न के गर्ने कसो गर्ने भन्दा भन्दैमा त्यो राँगासँग युद्ध गर्न रम्भ नाम गरेको दैत्य जानुभयो। महिषी मेरी पत्नीलाई नचलाओ, मार्न हुँदैन, बरु मसँग युद्ध गर भनिकन युद्ध गर्दै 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 जाँदा रम्भ नाम गरेको दैत्यलाई जङ्गलमा चौरमा चरेका भैँसीहरू राँगाहरूले गएर हान्दा हान्दैमा उसलाई वध गरे। रम्भ नाम गरेको दैत्य मर्यो। आज गाउँवासीहरू सारा जम्मा भए रम्भ नाम गरेको दैत्य मर्यो, यसलाई लिएर चितामा राख्न पर्यो, आगलागी गराएर यसलाई यसको संस्कार गर्नुपर्छ भनिकन साराले चितामा तयारी गरे। रम्भ नाम गरेको दैत्य जब तयारी गरिरहेका बेलामा चितामा थियो, अब त्यसलाई दाउबात दिनका निमित्तमा परिक्रमा गर्नु पर्यो। ती महिषीलाई ज्ञान थियो, ती भैँसीलाई पनि ज्ञान थियो। उनले विचार गरिन्, ओहो मेरो पतिदेव मरिसके पछाडिबाट यो संसारमा म किन बाँच्छु, म पनि साथैमा जान्छु भनिकन महिषी जब जन्तु पशु हुँदा पनि उनमा ज्ञान थियो। ती जब महिषी पनि गएर चितामा सँगै आफ्नो पतिदेव सँगसँगै म मर्छु, मलाई पनि दाह संस्कार गरिदेऊ भनिकन सारा कर्म गरेर महिषी पनि गएर त्यही चितामा प्रवेश गर्नुभयो। जब तलबाट अग्निले दहन गर्न लाग्नुभयो, अग्निले दहन गर्दै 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 जाँदाखेरिमा महिषीका पेटभित्र गर्भमा बच्चा थियो, महिषीको पेट फुट्यो। त्यही पेटबाट जब एउटा बच्चा बाहिर निक्लियो, जीवित अवस्थामा बाहिर निक्लियो, त्यही बच्चाको नाम नै महिषासुर भयो। महिषी भनेको भैँसी, असुर भनेको दैत्य। त्यही दैत्य र महिषीबाट जन्मिएको छोरो नै महिषासुर। त्यही महिषासुरको राज्य अब चल्दैछ। बाँकी शेष कथा भोलिको कथामा यहाँहरूलाई बताउने गरी।